रेमिट्यान्स पठाएर देशको अर्थतन्त्र धान्ने तर हरेक चुनावमा आफ्नो मताधिकारबाट वञ्चित हुनुपर्ने विदेशमा रहेका लाखौँ नेपालीहरूको लागि ठुलो र आशालाग्दो खबर आएको छ। प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेले संसदीय सुनुवाइ समितिको बैठकमा विदेशमा रहेका नेपालीहरूलाई मतदानमा सहभागी गराउन सकिने स्पष्ट 5वटा मोडलहरू प्रस्ताव गरेका छन्। पहिलो, दूतावास वा तोकिएको मतदान केन्द्रमा उपस्थित भएर भोट हाल्ने। दोस्रो, हुलाक मार्फत मतपत्र पठाएर भोट हाल्ने। तेस्रो, आफ्नो प्रतिनिधि तोकेर भोट हाल्ने। चौथो, इन्टरनेट मार्फत भोट हाल्ने र पाँचौँ, दुई वा सोभन्दा बढी विधिलाई मिलाएर बनाइने मिश्रित वा हाइब्रिड मतदान प्रणाली। वाग्लेका अनुसार सुरुवाती चरणमा यही मिश्रित प्रणाली लागू गर्न सबैभन्दा उपयुक्त हुनेछ। सधैँभरि भोट हाल्न नपाउने, अरूले चुनेका नेताहरूको भर पर्नुपर्ने जुन बाध्यता थियो, यो खबरले अब विदेशमा रहेका लाखौँ नेपाली युवाहरूमा एउटा नयाँ उत्साह र आशा जगाएको छ। आज करोडौँ नेपाली र विशेष गरी युवाहरू जो देश बाहिर छन्, यदि विदेशमा रहेका युवाहरूले भोट हाल्न पाए भने उनीहरूले चाहे जस्तो, खोजे जस्तो र देशले मुहार फेर्न सक्ने साँचो र सक्षम नेतृत्व चुन्न अब कसैले रोक्न सक्ने छैन। सर्वोच्च अदालतको आदेश र विदेशमा रहेका नेपालीको वर्षौंदेखिको मागलाई अब तुरुन्तै कानुनी रूप दिएर लागू गरिनुपर्छ। के विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाए भने नेपालको राजनीति सुध्रिएला? आफ्नो स्पष्ट विचार तल कमेन्ट बक्समा लेख्नुहोस् र विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा यो खुसीको खबर पुर्याउन भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। धन्यवाद। जय नेपाल।